गर्यौं। 20 वर्षसम्म हुन नसकेको स्थानीय निर्वाचन मात्र सम्पन्न गर्यौं र हामीले सङ्घ र प्रदेशको चुनाव सम्पन्न गर्यौं। आदरणीय हाम्रो नेता शेरबहादुर देउवाकै नेतृत्वमा त्यो काम हामीले सम्पन्न गर्यौं। हामीले हार्यौं होला चुनावमा, तर हामीले लिएको आदर्श, मूल्य, मान्यता र सिद्धान्त जितेको छ। कसैले संविधान सभाबाट संविधान बनाउन सकेको थिएन। जुन दिन काङ्ग्रेस नेतृत्वमा गयो, तपाईहरूले काङ्ग्रेसलाई पहिलो र प्रिय पार्टी बनाएर पठाउनु भयो। हामीले संविधान सभाबाट संविधान निर्माण गर्यौं। त्यो संविधान एउटा जातको बनायौँ, एउटा धर्मको बनायौँ, एउटा वर्गको बनायौँ, सम्पूर्ण जात, सम्पूर्ण वर्ग र सम्पूर्ण धर्मको र सबैको संविधान बनाएर त्यो संविधान कार्यान्वयनको बाटोमा लग्यौँ। तपाईहरूले देख्नु भएको थियो, हिजो संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनको बाटोमा केही हाम्रो आफूलाई मधेसवादी बनाउने साथीहरू वारी खाना खाएर पारी गरेर नेपालमा ढुङ्गा हान्दै नाकाबन्दी गर्न लागेका बेला पनि हामीले ती साथीहरूलाई संविधान सभाबाट बनाएको संविधान मार्फत संविधान कार्यान्वयनको बाटोमा ल्याएर सिंहदरबारमा पुर्याउने काम गर्यौं। सिंहदरबारमा हामीले मधेसवादीलाई मात्र पुर्याउन कमरेड केपी ओली पुग्नुभयो। तपाईहरूले देख्नुभयो, प्रधानमन्त्री हुने बित्तिकै नेपाली जनतालाई धेरै ठुला सपना बाँडियो, चुनावमा धेरै मिठा भाषण गरियो, तपाईहरूले देख्नुभयो राष्ट्रवादका कुरा गरियो। तर प्रधानमन्त्री हुने बित्तिकै सबभन्दा पहिले राष्ट्रवाद हामीले देख्यौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदाखेरि नेपालको प्रधानमन्त्री जनकपुर जानुभयो। हामीले सधैँ जनकपुर दौरा सुरुवाल कोटी टोपी कोट लाएर प्रचण्ड गर्मीमा हिँड्ने पुष्पकमल दाहाल, प्रचण्ड गर्मीमा हिँड्ने केपी शर्मा ओली भारतीय प्रधानमन्त्रीलाई लिन जाँदा पनि दौरा सुरुवाल कोट लाएर जालान् भन्ने आँखामा हामी हेर्छौँ त भारतीय प्रधानमन्त्रीको ड्रेस लाएर पो नेपालको प्रधानमन्त्री गएछ। कस्तो राष्ट्रवादी रहेछ केपी ओली, तीबाट हामीले थाहा पायौँ। राष्ट्रवादका कुरा गर्नुहुन्छ उहाँहरू। देख्नुभयो तपाईँले आज बीपी कोइरालाको फोटोमा माल्यार्पण गरेर हामीले कार्यक्रमको सुरुवात गर्यौँ। हामीले हाम्रो पार्टीको नाउँ नेपाली काङ्ग्रेस भनेर उल्लेख गरेका छौँ। हामीले बीपी कोइरालाको फोटोमा माल्यार्पण गर्यौँ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री, जसले जनताका छोराहरूलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने बाचा लिएर यो देशको राणाहरूको अन्त्य गरौँ, यो देशको राजाको अन्त्य गर्न पहल गरौँ, प्रजातान्त्रिक समाजवादको मूल्य मान्यता लिएर जनताका छोराहरूलाई शासनमा जाने अधिकार स्थापना गरौँ, त्यो नेताको फोटोमा माल्यार्पण गरेर हामी कार्यक्रम गर्छौँ। तर कम्युनिस्ट पार्टीका नेताहरू आउनुभयो भने तपाईँहरू देख्नुहुन्छ यति दारी भएका, त्यो पनि स्वदेशी होइन, कोही मार्क्स अरे, कोही लेनिन अरे, कोही माओवादी अरे, यिनीहरू राष्ट्रवादी कि हामी राष्ट्रवादी, त्यो कुरा छुट्याउनुहोस् भनेर तपाईँहरूसँग अनुरोध गर्न हामी आएका छौँ। तपाईँहरूले देख्नुभयो हामी कार्यक्रम गर्दा जय नेपाल भन्छौँ काङ्ग्रेसीहरू। जय नेपाल भनेको काङ्ग्रेसले मात्र होइन, नेपालमा बस्ने सबै नेपालीको जय होस् भनेको। मगर भेट्ने बित्तिकै जय मगर, राई भेट्ने बित्तिकै जय राई, बाहुन भेट्ने बित्तिकै जय बाहुन, लिम्बू भेटिने बित्तिकै जय लिम्बू, गुरुङ भेट्ने बित्तिकै जय गुरुङ भन्नुभन्दा मधेसी भेट्ने बित्तिकै जय मधेस, पहाडिया भेट्ने बित्तिकै जय पहाड भन्नुभन्दा सम्पूर्ण नेपालमा बस्ने सबैको जय होस् भनेर हामी जय नेपाल भन्छौँ। तर राष्ट्रवादीहरू लाल सलाम भन्छन्, दुनियाँको रगतले डुबेको हात देखाएर लाल सलाम भन्छन्, को राष्ट्रवादी हुन् भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले देख्नुभयो, म धेरै लामो चाहिँ आज पनि बोल्न चाहन्न यहाँ, तर तपाईँहरूले देख्नुभयो केपी ओली प्रधानमन्त्री भइसकेपछि हामीलाई धेरै ठुला सपना बाँडिएका थिए। दुईटा पार्टी एक भएपछि त झन् के के नहुन्छ भनिएको थियो। हामीले देख्यौँ कमरेड पुष्पकमल दाहाल प्रचण्डको सबभन्दा बढी आलोचना गर्ने मान्छे हिजो कोही थियो भने देख्नुभयो ऊ त बाँदर, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भनेर केपी ओली भन्दै हुनुहुन्थ्यो। आज त हामी हेर्छौँ तिनै बाँदरहरूलाई पो क्याबिनेटमा राखेको रहेछ, कहाँबाट राम्रो काम हुन्छ अनि त्यो मन्त्री परिषदबाट हामीले देख्यौँ। त्यति मात्र होइन, आलोचना गर्दा हिजो मधेसवादीको त्यत्तिकै आलोचना गर्ने, माओवादीको त्यत्तिकै आलोचना गर्ने, हामीलाई भन्दै हिँड्नु हुँदो रहेछ ऊ ती पर होइन छोरीलाई बुई बोकेको काङ्ग्रेसले भनेर केपी ओलीले भाषण गरेको हामीले सुन्यौँ। तर केपी ओलीज्यू, आज तपाईँले छोरी मात्र होइन बाउ आमा दुईटैलाई बोकेर बैतरणी तर्न खोज्दै हुनुहुन्छ। यसको जवाब नेपाली जनता खोजिरहेका छन्। अर्कालाई दोष लाएर।
आफू राजनीति गर्ने पार्टीहरू काङ्ग्रेसले केही गरेन, काङ्ग्रेस पार्टी जनताको पार्टी होइन भनेर हिजो भाषण गरेर चुनाव जित्ने पद्धतिमा उहाँहरू जानुभयो। हामीले केही गर्यौँ अरे, हिजो बाटो थिएन बाटो बनाइदिउँ। तपाईँहरूलाई थाहा छ, म पोखरा कुनै बेला आउँदाखेरि पोखरा बागलुङको बाटोको शिलान्यास सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। आज मध्य पहाडी राजमार्ग यहाँ बन्दैछन्, काङ्ग्रेसकै नेतृत्वमा बनेको। हिजो टेलिफोनहरू थिएनन्, हामीले टेलिफोनका टावर ल्याएर गाउँ गाउँमा टेलिफोन बनायौँ। हामीले विद्यालय थिएनन्, गाउँ गाउँमा ल्याएर विद्यालय बनायौँ। स्वास्थ्य चौकी थिएनन्, गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्यायौँ। तपाईँहरूलाई थाहा छ, हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा नै एउटा पासपोर्ट लिन केन्द्रमा जानुपर्ने परिपाटीलाई प्रत्येक जिल्लाबाट दिने व्यवस्था गरिएको थियो। महिला आयोग छुट्टै पठाउने व्यवस्था गरिएको थियो। दलित आयोग बनाउने व्यवस्था गरिएको थियो। त्यति मात्र होइन, पार्टीलाई प्रजातान्त्रिकरण गर्नका लागि मधेसीको फाल्टै कोटा, दलितको फाल्टै कोटा, जनजातिको फाल्टै कोटा, कर्णालीको फाल्टै कोटा, सबै जात वर्ग र धर्मको पार्टी बनाउने काम नेपाली काङ्ग्रेसले गर्यो। स्कुल नभए ठाउँमा स्कुल पुर्यायो, खाने पानी नभए ठाउँमा खाने पानी पुर्यायो, विद्यालय नभए ठाउँमा विद्यालय पुर्यायो। हिजो एउटा मात्र ब्याङ्क नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क भए ठाउँमा खुला नीति लिएर गाउँ गाउँमा ब्याङ्क पुर्याउने निर्णय गर्यो। हामीले यस्ता राम्रा काम गर्यौँ। जसले ब्याङ्क लुट्दै हिँडे, जसले स्कुल भत्काउँदै हिँडे, जसले स्वास्थ्य चौकी भत्काउँदै हिँडे, जसले प्रहरी चौकी जलाउँदै हिँडे, उनीहरू राम्रो गर्ने अरे काङ्ग्रेसले नराम्रो गर्यो भन्ने कुन पद्धतिको विकास भयो? त्यसैले हामी तपाईँहरूसँग अनुरोध गरेर आएका छौँ, हामी तपाईँहरूसँग भन्न आएका छौँ, एक वर्षको अवधि सरकार बनेको भयो। एक वर्षको अवधिमा जनताको चित्त बुझ्दो एउटा काम यो सरकारले गरेन। केवल बिहान बेलुकै कहिले पानी जहाजका कुरा, कहिले रेलका कुरा, कहिले तेलका कुरा, कहिले केबुल कारका कुरा गर्छ। मलाई लाग्दैन काली गण्डकीमा कुन दिन केपी ओली सर्रती जहाज चढेर पानी जहाज चढेर आउँछन्, हामीलाई हेर्न रहर छ। तर बोलेर मात्र हुँदैन, अघिल्लो दिन पानी जहाजको अफिस खडा गरेर भोलिपल्ट कर्मचारी नै छैनन्। तपाईँहरूले अघि सुन्नुभयो 33 किलो सुनका कुरा आए, त्यति मात्र होइन निर्मला हत्याका हत्याराहरूका कुरा आए। अघि हाम्रो तरुण दलको अध्यक्षले पनि भन्नुभयो, हामी अनुरोध गर्न चाहन्छौँ गृहमन्त्रीजी, तपाईँकै वरिपरि नातागोता हुन् भन्ने हामीलाई आशंका छ। त्यो निर्मलाका हत्याराहरू, निर्मलामा बलात्कार गर्नेहरू हामी अब टाढा खोज्दैनौँ, ती खोज्न सिंहदरबार र गृहमन्त्रीको वरिपरि छन् भन्ने हामीलाई लागेको छ। यदि त्यो कुरा छिटोभन्दा छिटो गृहमन्त्रीले जनतामा जवाफ दिनुपर्ने आवश्यकता हामीले देखेका छौँ। अहिलेको सरकारको तालमाल तपाईँहरूले देख्नुभयो कस्तो छ अरे भने कम्युनिस्टहरू बडा चलाक हुन्छन् अरे। तालमाल रसियामा एकचोटि एकजना कम्युनिस्ट नेताले भनेछन् चौबाटोमा पुगेर, खुर्सेवले यो गाडी कता जाने भनेर ड्राइभरले सोधेछ। चौबाटोमा पुगेपछि कता जाने कता जाने थाहा छैन, साइरन बजाएको छ, हिँडेको छ। अनि ड्राइभरले सोधेछ, सर कता जाने हजुर भनेछ, दायाँ सिग्नल they बायाँ मोड भनेछ। किन त्यसो गर्ने भनेको, जता सिग्नल दियो त्यता जान्छन् यात्रु विरोधीहरू, अनि हामी अर्को बाटो जानुपर्छ भन्थ्यो अरे। अहिलेको केपी ओलीको सरकार एकातिर सिग्नल दिएर अर्कोतिर मोडिराखेको छ, नेपाली जनतातिर ध्यान छैन। त्यसैले यो सरकारको विरुद्ध अब आवाज उठाउने बेला भइसकेको छ। तपाईँहरू जति बागलुङमा जम्मा हुनुभयो सबैलाई अनुरोध गर्न चाहन्छु, यो सरकार एक वर्ष भयो आफ्नै कारणले, एक वर्ष होइन अब 2 वर्षभन्दा यो सरकार टिक्दैन। माधव नेपाल एकातिर माझी सरकारलाई तार्नका लागि माझी खोजेर हिँडेका छन्, प्रचण्ड र केपी ओली कोही नपाएर सीके राउतको साथ लिन खोजेका छन्। तपाईँ विखण्डनवादीको साथ लिएर सरकार पनि टिक्दैन, केपी ओली पनि टिक्दैनन्। आज सीके राउत र केपी ओली प्रचण्ड एकै ठाउँ हुनु भनेको तिनै विखण्डनवादी एउटै ड्याङका एउटै मुला हुन् भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मलाई समय दिनुभयो, सबैलाई धन्यवाद। जय नेपाल।